विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद।
लाई कस्तो खालको निर्देशन आइरहेको थियो पक्रिनको लागि?
सर, आज माइतीघर मण्डलाबाट कतिजनालाई गिरफ्तार गर्नुभयो त्यो त बताइदिनुहोस् न, डाटा बताइदिनु, कतिजनासम्म हुनुहुन्छ?
सङ्ख्या आएको छैन सर, सङ्ख्या लिँदैछ,
कानुन व्यवसायीहरूलाई पनि सर्वोच्च अदालत
प्रहरीका के अरे अधिकारी, सम्पर्क अधिकृत, सूचना अधिकारी
सर एउटा
दर्शकवृन्द, अहिले हामी माइतीघर मण्डलामा छौँ। यहाँ चाहिँ लिपुलेखको विषयमा भारतीयले रोड विस्तार गर्यो भन्ने विषयमा चाहिँ यहाँ रिपोर्टिङ क्रममा हामी यहाँ आएका छौँ। तपाईँले देखिरहनु भएको छ कि यहाँ चाहिँ यहाँ आन्दोलनकारी या अथवा चाहिँ यहाँ प्रदर्शनमा आउनुभएको कोही जस्तो पनि लागेको छैन, त्यही पनि प्रहरीले यहाँ गिरफ्तार गर्ने र लग्ने काम भइरहेको छ। यो ज्यादती हो कि होइन, यसको विषयमा तपाईँहरूले प्रतिक्रिया दिनुहोला, किनकि यहाँ बाटोमा हिँडिरहेको अथवा चाहिँ यहाँ आन्दोलनको नारा नलगाउँदाखेरि पनि यहाँ पक्रेको छ, समाएर यसले चाहिँ लगेको अवस्था छ। यो न्यायोचित हो कि होइन, अलिक यही चाहिँ प्रश्न यहाँनिर छ। यसको विषयमा चाहिँ प्रतिक्रिया यहाँहरूले राख्न अनुरोध गर्छु।
कुन नियम कानुन अन्तर्गत मलाई समाउनु मिल्छ तपाईँहरूले? अहिले हामीले केही बोलेकै छैन होइन। तपाईँले एउटा सिमाना मिच्दा चाहिँ हामीले कार्यक्रमको लागि शान्तिपूर्ण रूपमा आउँदा तपाईँले विरोध
कालो कोट लगाएपछि के हो भने इन्क्वायरी गरेको छ, त्यही त हो नि।
पनि हिँड्न पाइँदैन।
अहिले कालो कोटदेखि शङ्का त्यहाँ जाने भएपछि हामी सिम्बोलिक मात्रै डिस्टेन्स गर्ने भन्ने कुरो छ, तर जान दिएन। यही हो तपाईँहरू अब यहाँ धरपकड गर्छ।
कहाँ जान चाहिँ कहाँ खोज्दै हुन्छ तपाईँ?
त्यहाँ माइती घरमा साथीहरू आउँदै हुनुहुन्छ।
तपाईँ
होइन, त्यहाँ अब मेरो वरिष्ठ अधिवक्ता नारायण घिमिरे।
कहाँ जाँदै हुनुहुन्छ तपाईँ? तपाईँ कहाँ जाँदै हुनुहुन्छ सर?
भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। लिपुलेख हाम्रो, लिपुलेख हाम्रो, मान्छेलाई गिरफ्तार गर्न पाइँदैन।
पुलिसले एकदमै
पछाडि आउनु भाइ।
दर्शकवृन्द, अहिले हामी माइतीघर मण्डलामा छौँ। यहाँ चाहिँ लिपुलेखको विषयमा भारतीयले रोड विस्तार गर्यो भन्ने विषयमा चाहिँ यहाँ रिपोर्टिङको क्रममा हामी यहाँ अहिले छौँ। तपाईँले देखिरहनु भएको छ कि यहाँ चाहिँ यहाँ आन्दोलनकारी या अथवा चाहिँ यहाँ प्रदर्शनमा आउनुभएको कोही जस्तो पनि लागिँदैन, त्यही पनि प्रहरीले यहाँ गिरफ्तार गर्ने र लग्ने काम भइरहेको छ। यो ज्याजती हो कि होइन, यसको विषयमा तपाईँहरूले प्रतिक्रिया दिनुहोला, किनकि यहाँ बाटोमा हिँडिरहेको अथवा चाहिँ यहाँ आन्दोलनको नारा नलगाउँदाखेरि पनि यहाँ पक्रेको छ, समाएर पुलिसले चाहिँ लगेको अवस्था छ। यो न्यायोचित हो कि होइन भन्ने चाहिँ प्रश्न यहाँनिर छ र यसको विषयमा चाहिँ प्रतिक्रिया यहाँहरूले राख्नुहुन अनुरोध गर्दछु।
कुरा भइरहेको थियो। मेकिङ नेपाल र हेमराज थापा सहितको टोलीले नेपालमा भएका मानिसहरू जो विदेशी हुनुहुन्छ, नेपाली मानिसहरू विदेशी भूमिमा हुनुहुन्छ, उहाँलाई तत्काल रिहाई गर्नुपर्छ, तत्काल नेपाल ल्याउनुपर्छ, उहाँको परिस्थिति अनुसार उहाँलाई विदेशबाट झिकाएर नेपालमा ल्याउनुपर्छ भन्ने जुन मान्यता थियो, त्यही मान्यता बमोजिम हेमराज आज मण्डलामा हुनुहुन्थ्यो। नेपालीहरूको जुन चाहना थियो लिपुलेखलाई जसरी हुन्छ हाम्रो देशमा ल्याउनुपर्छ भन्ने मान्यता अनुसार हेमराज यो ठाउँमा हुनुहुन्थ्यो मण्डलामा। तर यो तानाशाही पद्धतिले, तानाशाही सरकारी सिस्टमले देश र नेपाली जनतालाई जनताको चाहना चिन्न नसक्ने सरकारले अन्ततः हेमराज सरलाई यहाँबाट लगिसकेको छ। तर हामी कुनै पनि मूल्यमा, हामी यो देशको पत्रकार मात्रै होइन, यो देशको नागरिक पनि हौँ। हामी यो देशको यस्तो जनता हौँ, हरेक पलमा हरेक समयमा नेपाल र नेपालीको उन्नतिको लागि कुनै कुरामा पनि हामी पश्चाताप, हामी कम्प्रोमाइज गर्दैनौँ। अहिले पनि हेमराज थापालाई जसरी लानुभएको छ, योभन्दा अगाडि हामीले नै भनिरहेको थियौँ ज्ञानेन्द्र साईका मुद्दामा कुनै पनि हालतमा ज्ञानेन्द्र साईलाई छुटाउँछौँ र यही प्रतिबद्धता जायज गर्दै म अर्जुन शिवाकोटी मेकिङ नेपाल र सम्पूर्ण मिडियाकर्मीको एउटा अठोट छ, कुनै पनि हालतमा कुनै पनि परिस्थितिमा हामीले जसरी भए पनि हेमराजजीलाई सुरक्षित रूपमा छुटाएरै ल्याउँछौँ। यो सरकारको तानाशाही पद्धति विरुद्ध हामी सम्पूर्ण मिडियाकर्मी, हामी सम्पूर्ण नेपाली देश विदेशमा बस्ने सबै नेपालीहरू एकजुट भएर लाग्छौँ। आज मात्रै तपाईँ हामी जो मिडियामा काम गर्छौँ, जो हेमराज जस्ता मानिसहरू हुन्छ, हाम्रो मोबाइलमा म्यासेज आउँछ, सरकार कहाँ छौ, हामी अलपत्र छौँ, हामी दिल्लीमा छौँ, हामी पन्जाबमा छौँ, हामी कतारमा छौँ, दुबईमा छौँ, अस्ट्रेलियामा छौँ भनेर दुनियाँ किसिमका हामीमा म्यासेज आउँछ। हामी ती म्यासेज लेखेर राति निदाउन सक्दैनौँ। तर सरकार सुतिरहेछ, सरकार चुप लागेर मौन बसेर सिंहदरबारमा निदाइराखेको छ। सरकार आफ्नो पक्षमा छ, तर सरकारलाई ढकढक्याउन जाने, सरकारलाई सम्झाउन जाने, सरकारलाई रिक्वेस्ट गर्ने हाम्रा हेमराज थापा जस्ता हाम्रा महान व्यक्तित्वहरू आज जेलमा पर्छन्। यो तानाशाही पद्धतिको विरुद्ध हामी तपाईँहरूसँग सोधेरै छोड्छौँ। सर नमस्कार, हाम्रो प्रश्नको उत्तर दिन सक्नुहुन्छ? यहाँको हजुरहरूको टोली युनिटको हुनुहुन्छ हेमराज थापालाई लाने? सर नमस्कार, यहाँहरूमध्ये को हुनुहुन्छ टोली युनिट?
के अरे उसमा राख्नुपर्छ क्या त्यो यहाँनिर चाहिँ सेट चाहिँ त्यो नाम भएको लगायो भने यतापट्टि सिउन लगायो भने नाम ठ्याक्कै
टोली प्रमुख को हुनुहुन्छ हजुरहरूको? सर कहाँ हुनुहुन्छ? नमस्कार सर, नमस्कार सर यहाँलाई।
उत्तर दिनुपर्छ सर। हामी मिडियाकर्मी हौँ, हामी तपाईँ जस्तै तपाईँले वर्दी लाएर काम गर्नुभइरहेछ, हामी प्राइभेट सेक्टरबाट काममा लागिरहेछौँ। हाम्रो उद्देश्य एउटै हो, उत्तर दिनुहोस्। हाम्रो हेमराज थापालाई किन पक्रियो? हामी उत्तरको आशामा छौँ सर। यहाँ पनि हामी जस्तै मानिस हो, हामी जस्तै नेपाली जनताको लागि यदि माया गर्नुहुन्छ भने, राष्ट्रलाई माया गर्नुहुन्छ, लिपुलेखलाई माया गर्नुहुन्छ भने यहाँले उत्तर दिनुपर्छ। जेएसपी साहब, यहाँले उत्तर दिनै पर्छ। हामीले जम्मा केही सोधेका छैनौँ, एउटा मात्रै प्रश्न छ यहाँलाई, हाम्रो हेमराज थापालाई छोड्न सकिन्छ कि सकिँदैन, उहाँलाई किन लगिएको? जम्मा प्रश्न यति मात्रै हो सर। हाम्रो उद्देश्य अरू केही पनि होइन। हेमराज थापालाई किन पक्रेको, उहाँलाई कहिले छोडिन्छ?
प्रहरीको प्रवक्ता हुनुहुन्छ, आधिकारिक धारणा उहाँबाट लिनुभयो भने तपाईँलाई आधिकारिक धारणा।
हामीलाई अर्डर कस्तो आइरहेको थियो सर? हजुरलाई अर्डर आउँदा के उहाँलाई जस्तो अवस्थामा छ
प्रहरीको नेपाल प्रहरीको प्रवक्ता हुनुहुन्छ, नेपाल सरकारको प्रवक्ता हुनुहुन्छ, उहाँहरूसँग लिनुभयो भने आधिकारिक धारणा
सरलाई कस्तो खालको निर्देशन आइरहेको थियो पक्रिनको लागि?
हामीबाट आधिकारिक धारणा भन्दा
जे सर, आज माइतीघर मण्डलाबाट कतिजनालाई गिरफ्तार गर्नुभयो त्यो त बताइदिनुहोस् न, डाटा बताइदिनु न, कतिजनासम्म हुनुभयो?
आदि
सङ्ख्या अझ छैन सर, सङ्ख्या लिँदैछ सर, सङ्ख्या लिँदैछ।
कानुन व्यवसायीहरूलाई पनि सर्वोच्च अदालत
प्रहरीका के अरे आधिकारिक सम्पर्क अधिकृत सूचना अधिकारीबाट लिनु
सर एउटा मात्रै म प्रश्न गर्छु, एक मिनट सर, म एउटा मात्रै प्रश्न गर्छु।
होइन, तपाईँ फिल्डमा हुनुहुन्छ, तपाईँको नेतृत्वमा।
है।
लिपुलेख के नेपालबाट छुटिनु, नेपालमा
हस्, धन्यवाद।
यो नेपालको उहाँको चाहिँ होइन क्या हो?
गाभिनुपर्छ भन्दा उहाँ अपराधी हो? यहाँ भ्रष्टाचार करप्सन गर्ने मानिसहरू दिन दिहाडै हिँड्छ, तर एउटा मान्छेले लिपुलेख ल्याउनुपर्छ, विदेशमा बसेका नेपालीलाई ल्याउनुपर्छ भन्दा यहाँ उत्तर नदी हिँड्न मिल्छ सर? यहाँ प्रवक्ता मात्रै होइन, यहाँले उत्तर पनि दिनुपर्छ सर। यहाँ कानुनको शान्ति सुरक्षाको मात्रै होइन, समयमा रेस्पोन्सिबिलिटी पनि देखाउनुपर्छ।
दर्शकवृन्द, पुलिसले खबर दिन मानिरहेको छैन।
दर्शकबिन, हामी कुनै पनि हालतमा छोड्दैनौँ। योभन्दा अगाडि पनि हामीले तपाईँहरूसँग प्रतिबद्धता जनाएका थियौँ। सिङ्गो नेपाल र नेपाली विदेशमा बस्ने सम्पूर्णलाई भनिरहेको थियौँ, ज्ञानेन्द्र शाहीको पक्षमा कुनै पनि हिसाबले हामी छोड्छौँ। त्यही अनुसार इन्द्रप्रसाद अर्यालजी हाम्रो अधिवक्ता हुनुभयो र उहाँले 3 दिनभित्रमा छुटाउनु भयो। अहिले पनि मेकिङ नेपाल र सबै च्यानलको तर्फबाट म अर्जुन शिवाकोटी, हाम्रो डाइरेक्टर दिपेश राज पाण्डे सहित हामी टोली सम्पूर्ण मिडियाकर्मी प्रतिबद्धता जनाउँछौँ। यदि सरकार तिमी चुक्छौ, राष्ट्र तिमी चुक्छौ, कानुन तिमी चुक्छौ, प्रशासनसँग उत्तर छैन, उहाँ प्रवक्तालाई सोध भन्नुहुन्छ। प्रवक्तालाई सोध्नको लागि उहाँलाई आदेश त दिएको थियो होला नि, देश हिसाबलाई यो कारणले तपाईँले थुन्ने अधिकार छ भनेर पक्राउ पुर्जी त थमाएको थियो होला नि पक्कै पनि प्रशासनले, तर उहाँसँग उत्तर छैन। हामी खोज्छौँ उत्तर, हामी खोज्छौँ सम्पूर्ण निकाय, हामी सबै ठाउँमा ढकढक्याउँ र सबै नेपाल र नेपालीलाई भन्न चाहन्छौँ, हेमराज यो देशको भविष्यको प्रधानमन्त्री बनाउन हामी प्रतिबद्धता गराउँछौँ। यदि उहाँ पहिला जस्ता अभियन्ता जस्तो झुट बोल्नु भएन भने, 2 वर्षभित्रमा कार कुदाउन थाल्नु भएन भने हामी हेमराजलाई जेलबाट त होइन, यो देश र नेपालको स्वाभिमानको लागि हेमराज थापा भविष्यको प्रधानमन्त्री बनाउन पर्ने आवश्यकता रह्यो भने मिडिया मात्रै होइन, हामी नागरिक पनि भएको हिसाबले हामी आफ्नो त्यो किसिमको जायज, त्यो किसिमको इमान्दारिता भएको मान्छे नेपालको सबैभन्दा माथिल्लो निकायमा पुर्याउने प्रतिबद्धता गर्दछौँ दर्शकबिन। र लिपुलेखको केसमा यदि केही हामी बिच भएको कुराकानी पनि भन्छौँ, अब लिपुलेखको कुरामा नेपाल सेना चुप लागेर बस्यो, नेपाल सरकार चुप लाग्यो भने सेनासँग हामी मात्र भन्छौँ 10वटा हामीलाई गाडी दिनुहोस्, हामी नेपाली आफै तपाईँको वर्दी बिना, हामीले लाएका लुगाका भरमा वर्दी बिनै यो देशको लिपुलेख फिर्ता गर्छौँ। त्यसको नेतृत्व यदि हेमराज थापाले लिनुहुन्छ भने म अर्जुन शिवाकोटी आफ्नो एक हातमा माइक बोक्छु, अरू भने अर्को हातमा तरबार बोकेर आए पनि यो देशको लिपुलेख छुट्याउनको लागि म आफ्नो जिउमा, आफ्नो छातीमा गोली हान्छु। हामी हिजो जस्ता लुटेरा होइनौँ। जनतालाई सिङ्गापुर र स्विजरल्यान्डको आश दिएर आज लिपुलेख बेचिँदा मुस्कान छाड्दै हाँसेर रमाइलो गर्दै तपाईँहरू आफ्नो ठाउँमा आउने हामी ती मानिसहरू होइनौँ, हामी ती मानिसहरू हौँ। वास्तवमा जे छौँ त्यही देखाउँछौँ। हेमराज थापालाई 1 घन्टा 2 घन्टा कति समय राख्छ, अब हामी उहाँलाई फलो गर्छौँ। अन्ततः कुनै पनि हालतमा हामी हेमराज थापालाई निकालेरै छोड्छौँ भन्ने यहाँहरू सबलाई प्रतिबद्धता दिँदै हामी अब हेमराज थापाको फलो गर्छौँ। कानुनले कहाँ लगेको छ, कानुनले कहाँ लुकाएर राखेको छ, चाहे अदालत जानु पर्यो भने हाम्रा इन्द्रप्रसाद अर्यालजी जस्ता अधिवक्ता हामीसँग हुनुहुन्छ, उहाँलाई गएर केही घन्टामै भेट्छौँ र यस विषयमा पनि कुराकानी गर्छौँ भन्दै दर्शकबिन हामी पुनः ब्याक हुन्छौँ। हेमराज थापाको सबै अपडेट लिएर प्रशासनबाट निकाल्नको लागि जे जे प्रक्रिया अपनाउनु पर्ने, चाहे सडक आन्दोलन होस् चाहे कानुनी प्रक्रिया हो, सबै प्रक्रियामा एकचोटि हामी ढकढक गर्छौँ र जुन इन्भाइरोमेन्टबाट जुन वेबाट सहज हुन्छ त्यो बाटो अपनाउँदै।